अस्तिको दिन हैन, त्यो अस्तिको दिन घटना घटिसकेपछि अहिले चाहिँ एकदम धेरै टेन्सनकै अवस्था छ। यो टेन्सनको अवस्था कसरी घट्यो, किन घट्यो र अब कस्तो खालको स्थिति भइरहेछ भन्ने खालको कुरा चाहिँ काठमाडौँमा हामीले यो पत्रकार सम्मेलन गरेर सबै आम जनसमुदायलाई चाहिँ त्यहाँ के भएको हो भन्ने खालको कुरा जानकारी दिन गइरहेछौँ हैन। र त्यो ठाउँमा भइरहेको जुन ज्यादती, त्यो ठाउँमा भइरहेको मानव अधिकारको हनन, त्यो ठाउँमा भएको अन्यायको कुरा चाहिँ आज हामीले गर्नुपर्छ भन्ने खालको कुरा गर्नलाई पनि आज हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। र यो पत्रकार सम्मेलनको आयोजना चाहिँ हामीले त्यहाँ मुक्कुम्लुङ जुन मुन्धुमी आस्था र विश्वासको थलो हो त्यसको अतिक्रमण हुनु हुँदैन, त्यसको संरक्षण हुनुपर्छ भन्ने खालको कुरा गरिरहँदा पछिल्लो समयमा चाहिँ फेरि केबल कार निर्माण कम्पनीले चाहिँ झन् केबल कार निर्माण गर्ने भनेर चाहिँ त्यहाँ अतिक्रमणमाथि झन् अन्याय थपेर गइसकेपछि त्यो आन्दोलन हुँदै आएको चाहिँ लगभग 5 वर्ष भएको छ हैन। त्यो 5 वर्षको अवधिमा विभिन्न आन्दोलनहरू भएका छन्, सङ्घर्षहरू भएका छन्, विभिन्न झडपहरू भएका छन्। त्यस्तो खालको बावजुद पनि अहिले पछिल्लो समयमा फेरि त्यसको निरन्तरतामा राज्यकै संलग्नतामा राज्यसँग सम्बन्धित चाहिँ सरकार पक्षहरूकै संलग्नतामा चाहिँ त्यहाँ अहिले विभिन्न घटनाहरू चाहिँ आज विभिन्न घटनाहरू घट्यो। अहिले 2081 विशेष गरेर कार्तिक 23 गते हैन एकजनाको झनै ज्यानै जाने गरी चाहिँ खुकुरी प्रहार भएको छ। उनी चाहिँ बीएनसी हस्पिटलमा छन्, बीएनसी हस्पिटल बिर्तामोडमा। त्यसै गरेर एकजना चाहिँ टाउकोमा गहिरो चोट लागेको छ र हात भाँचिएको छ। यो अवस्थामा काठमाडौँको यो ललितपुरको बीएनबी हस्पिटलमा उपचाररत छन्। अहिले सरस्वती मैले यो कुरा गर्दै यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र आज हामी पत्रकार सम्मेलनमा चाहिँ को को भेला भएका छौँ भन्दाखेरि चाहिँ अलिक इन्फर्मल्ली नै यो पत्रकार सम्मेलनको हामीले आयोजना गरिरहेका छौँ। यसमा चाहिँ किराँत याक्थुङ चुम्लुङका सङ्घीय उपाध्यक्ष डाक्टर कमल तिगेला हुनुहुन्छ। यसै गरेर थरगत सहजीकरण समूहका संयोजक डाक्टर नन्द खन्दङमा हुनुहुन्छ। यसै गरेर हाम्रो विख्यात हाम्रो कानुन व्यवसायी अधिवक्ता शङ्कर लिम्बू हुनुहुन्छ। यसै गरेर पहिचानवादी नेता खगेन्द्र माथिम, यसै गरेर पहिचानवादी नेत्री हाम्रो सरू सिंह हुनुहुन्छ र तामसालिङ राष्ट्रिय दलका चाहिँ नेता हाम्रो चाहिँ बुद्धराज स्याङतान हुनुहुन्छ हैन। त्यसै गरेर म चाहिँ राम मादेन, यो मुक्कुम्लुङ अभियन्ता हामी छौँ र यहाँ हाम्रो साथीहरू अरू पनि हुनुहुन्छ यहाँनिर। अब हामी यसलाई सरस्वती अगाडि बढाउन चाहन्छौँ र होइन त्यहाँ चाहिँ अब आज यो हामीसँग प्रेस विज्ञप्ति छ, यहाँहरूको हात हातमा पनि गइसकेको छ र प्रेस विज्ञप्तिमा के लेखेको छ भन्ने सन्दर्भमा चाहिँ यसमा वाचन गर्ने कार्यक्रम छ। र हामीले त्यो अस्तिको दिन के घटना घट्यो भन्ने खालको सन्दर्भमा हामीले सानो भिजुअल पनि हामीले यहाँलाई प्रस्तुत गर्ने भन्ने छ र त्यसमा के भएको हो भन्ने खालको कुरा पनि हामीले देखाउन चाहेका छौँ। किनभने घटना के भएको हो, कसरी घटना घटिरहेछ, के भइरहेछ, अब कस्तो भइरहेछ भन्ने खालको कुरा चाहिँ हामीले विस्तृत जानकारी गराउन पनि चाहेका छौँ। यो अलिक गम्भीर स्थितिमा पुगेको हुनाले पनि अब हामीले काठमाडौँमा चाहिँ यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। र यो मुक्कुम्लुङ घटनाबारे यो हाम्रो अब लिखित रूपमा हामीले प्रेस वक्तव्य तयार गरेका छौँ। यो प्रेस वक्तव्य चाहिँ वाचन गरिदिनको लागि चाहिँ पहिचानवादी नेत्री हाम्रो मुक्कुम्लुङ अभियन्ता सरू सिंहजीलाई म अनुरोध गर्छु।
मुक्कुम्लुङ घटनाबारे प्रेस वक्तव्य। मुक्कुम्लुङ क्षेत्र भनेको मुन्धुमी सांस्कृतिक आध्यात्मिक पवित्र आस्थाको स्थल हो। यो पवित्र आस्थाको स्थलमा विश्वास राख्ने सारा मानव समुदायको साझा धरोहर हो। मुक्कुम्लुङ क्षेत्र संरक्षण र केबल कार विरुद्धको लागि निरन्तर आन्दोलन भएको 5 वर्ष भयो। यतिको लामो समयसम्म आन्दोलन शान्तिपूर्ण प्रतिरोधी आन्दोलनको रूपमा रह्यो। यस बीचमा सरकारले दलाल, नोकरशाही, मुनाफाखोरी पुँजीपतिको केबल कारलाई सुरक्षा दिन मुक्कुम्लुङ क्षेत्रमा सशस्त्र बेस क्याम्प राख्ने योजना बनायो। सो योजना समुदायको प्रतिरोधका कारण असफल भयो। त्यसपछि सरकारले उक्त दलाल, नोकरशाही, मुनाफाखोर पुँजीपतिलाई सुरक्षा दिन सरकार विभिन्न बहानामा एकपछि अर्को गर्दै द्वन्द्व बढाउँदै प्रकारका द्वन्द्व बढाउने प्रकारका गतिविधिहरू निरन्तर गर्न थाल्यो। यही क्रममा प्रहरी बिट राख्ने र त्यसको लागि 27-28 जनाको जनपद प्रहरीलाई निरन्तर गर्न थाल्यो। 27-28 जनाको जनपद प्रहरीलाई तल्लो फेदी काफ्लेपाटीमा तैनाथ गर्यो। स्मरण रहोस् कि आदिवासी र स्थानीय समुदायको प्रतिनिधित्व गर्ने सङ्घ संस्थाहरूद्वारा 2081 7/1 मा नेपाल सरकारका गृहमन्त्रीलाई सोही दिन प्रदेश आन्तरिक मामला तथा कानुन मन्त्रीलाई र 2081 7/3 मा प्रजिअ ताप्लेजुङ र जिल्ला प्रहरी कार्यालय प्रमुख ताप्लेजुङलाई केबल कार निर्माण कार्यलाई सहयोग गर्न ताप्लेजुङ जिल्ला मुक्कुम्लुङ क्षेत्र तल्लो फेदी काफ्लेपाटीमा परिचालन गरिएको प्रहरी टोली फिर्ता गर्ने बारे ज्ञापन पत्र मार्फत अवगत गराए। मुन्दुमी स्थल संरक्षणको लागि आन्दोलन, सङ्घर्ष, ध्यान आकर्षण हुँदाहुँदै 2081 कार्तिक 23 गते बिहान प्रहरी बिट शिलान्यास गर्ने बहानामा केबल कारवाला चन्द्र ढकाल र उनका मतियारहरू संविधान सभा सदस्य डम्बरध्वज तुम्बाम्फे, फुङलिङ नगरपालिकाका मेयर अमिर मादेन लगायतको संलग्नतामा उनीहरूले खरिद गरी ल्याएका घरेलु हातहतियार बोकेका भाडाका टट्टुहरूसँग सरकारले द्वन्द्व, मुठभेड र रक्तपात मच्याउन खोजेको देखिन्छ। जबकि सो दिन फुङलिङदेखि काफ्लेपाटीसम्म 4 ठाउँमा प्रहरी चेक जाँच गर्ने पोस्टहरू राखिएको थियो। त्यतिको चेक जाँच हुँदा सोही बाटोबाट आएका केबल कारवाला भाडामा ल्याइएका व्यक्तिहरूले कसरी घातक खुकुरी खुलेआम र कसरी प्रवेश गरे, सुरक्षाकर्मीहरूकै अगाडि नाङ्गो खुकुरी लिएर हमलामा उत्रिँदा तत्काल किन पक्राउ गरिएन? प्रहरी अधिकृतहरूलाई तत्काल पक्राउ गर्न ध्यान आकर्षण गर्दा समेत पक्राउ नगर्नुको कारण के हो? टाउकोमा कामदारको हेलमेट, छातीमा सुरक्षा कवच र झोला तथा शरीरमा खुकुरी लगायतका हतियार बोकेका भिजिलान्तेहरूलाई प्रहरीको सुरक्षामा र संविधान सभा सदस्य डम्बरध्वज तुम्बाम्फे, फुङलिङ नगरपालिका मेयर अमिर मादेन, उपमेयर भीमादेवी ओझा, ठेकेदार इन्द्र केदेम, मिना गुरुङ, सागर गौतम, गोपाल नेउपाने लगायतको निर्देशन र संलग्नतामा मुकुमलुङ संरक्षणकारीहरूमाथि हमला गर्न छुट दियो। तिनीहरूले आक्रमण गरेपछि दोहोरो झडप भयो। प्रहरीले खुकुरी चलाउनेलाई पक्राउनुको सट्टा नियन्त्रणमा लिएपछि चन्द्र मादेनलाई लछार पछार गरी हात भाँचे। प्रहरीको लाठीबाट मादेनको टाउकोमा गहिरो चोट लाग्यो। यसैगरी केबल कारवाला अराजक भाडाका व्यक्तिहरूले मुकुमलुङ तीर्थयात्री सहयोगी अर्जुन लिम्बूको कुममा खुकुरीले काटे। सो कटाइले उहाँको कुमको 3वटा नसा काटिएको अवस्था छ। उहाँ हाल बिर्तामोडमा बीएनसी हस्पिटलमा उपचाररत अवस्थामा हुनुहुन्छ भने चन्द्र मादेनलाई उपचारको लागि काठमाडौँ ल्याइएको छ। उहाँ चाहिँ बीएनसी हस्पिटलमा भर्ना हुनुभएको छ, बीएनबी हस्पिटलमा भर्ना हुनुभएको छ। राज्य संविधान सभा सदस्य र मेयर लगायतको संलग्नतामा मुन्दुमवादी समुदायहरूमाथि हात हतियारसहित हमला गर्ने गम्भीर कार्य भएको छ। यस्तो गम्भीर विषयमा सङ्घीय गृहमन्त्रीले 7 दिनभित्रमा दोषीहरूलाई कारबाही गर्नुपर्दछ। कारबाही नगरेमा संयुक्त राष्ट्र सङ्घको मानवाधिकार निकायमा उजुरी पठाइनेछ। अहिले पनि मुकुमलुङ क्षेत्रसहित ताप्लेजुङमा गम्भीर अवस्था सिर्जना भएको छ। यस अवस्थामा ज्यान मार्न निर्देशन दिने, संलग्न हुने र ज्यान लिन हतियार चलाउने भिजिलान्तेहरूलाई तुरुन्त पक्राउ गरी कडा कारबाहीको माग गर्दछौँ। नगरे स्थितिले अर्को मोड लिने पत्रकार मित्र र सम्बन्धित सम्पूर्णमा जानकारी गराउँदछौँ। संलग्न हामी संस्थाहरू श्री प्रसाद लिम्बू संयोजक मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति, श्री खगेन्द्र फेम्बु संयोजक पाथिभरा केबल कार खारेजी संयुक्त सङ्घर्ष समिति, श्री प्रेम एक्देन किराँत याक्थुम चुम्लुङ सङ्घीय समिति, श्री नन्द कन्दवा संयोजक लिम्बू थरगत संस्था स्वयं याक्थुङ स्वयं सहजीकरण समूह, श्री प्रेम मेक्तेन संयोजक प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति, श्री डकेन्द्र थेगिम अध्यक्ष किराँत धर्म तथा साहित्य उत्थान सङ्घ, श्री सरस्वता सिंह स्वरूप प्रतिनिधि मुकुमलुङ तान्छे चुम्बो। मैले यस चाहिँ प्रेस विज्ञप्तिलाई सरस्वती वाचन गरेँ र भर्खरै मात्रै के भइरहेको छ भन्ने कुरा पनि मैले अहिले 2 बजी मात्रै, अहिले भर्खरै 2 बजी मैले मुकुमलुङ क्षेत्रमा हाम्रो चाहिँ अहिले पनि 100 जना चाहिँ हाम्रो चाहिँ त्यो मुन्दुमी स्थलको संरक्षण गर्नका लागि हामी अभियन्ताहरू त्यहाँनिर तैनात छौँ र हामीले हाम्रो मुन्दुमी स्थललाई हामीले संरक्षण गर्नका लागि विगत हामी 4-5 वर्षदेखि निरन्तर त्यो आन्दोलनमा छौँ। र यो मुकुमलुङ भनेको वास्तवमा हाम्रो आफ्नो याक्थुङ लिम्बूहरूको एउटा आफ्नो मूल्य मान्यता, आफ्नो जीवनयापनसँग र त्यहाँको विभिन्न कुराहरू चाहिँ हाम्रो चाहिँ जीवनशैलीसँग जोडिन्छ। त्यसकारणले गर्दाखेरि अहिले पनि हामी शान्तिपूर्ण तवरले, शान्तिपूर्ण ढङ्गले र शान्तिपूर्णै हिसाबले चाहिँ हामीले चाहिँ यो नेपाल सरकारसँग संलग्न सुरक्षाकर्मी र व्यापारी चन्द्र ढकाललाई चाहिँ त्यो आफ्नो केबल कारको परियोजना अविलम्ब तुरुन्त फिर्ता गर्नुपर्दछ। जबसम्म उहाँले यो केबल कारको परियोजना फिर्ता गर्नुहुन्न तबसम्म हाम्रो आन्दोलन निरन्तर रहनेछ। हामी निरन्तर आन्दोलनमा छौँ र भर्खरै मात्रै एक ट्रक सशस्त्र प्रहरी बल चाहिँ मुकुमलुङ क्षेत्र लाग्नु भएको हामीलाई जानकारी फिल्डबाट आएको छ। उहाँहरू चाहिँ अब त्यो केबल कारवालाहरूलाई संरक्षणको लागि जानुभएको हो कि त्यो ताप्लेजुङ जिल्लाको चाहिँ मुकुमलुङ क्षेत्रमा भएको मुकुमलुङ अतिक्रमणको संरक्षणको लागि र शान्ति सुरक्षाको लागि जानुभएको, त्यो प्रश्न चिन्ह उहाँहरूमाथि म यही मिडिया मार्फत म चाहिँ सोध्न चाहन्छु र यति भन्दै मैले मेरो कुरालाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
त्यहाँ चाहिँ वास्तवमा कस्तो खालको घटना घट्यो भन्ने कुरा चाहिँ अलिकति देखाउन खोजेको छु। यो चाहिँ होइन, यो हामीले यहाँ लेखेको कुरा चाहिँ कसरी ज्यादती भयो, कसरी के भयो भन्ने खालको कुरा चाहिँ थोरै मात्रै मैले यहाँ देखाउन खोजेको छु। यो चाहिँ यहाँले अब पेन ड्राइभमा पनि लान पनि सक्नुहुन्छ जे छ होइन। यो चाहिँ काम गर्नेहरू जस्तो खालको त्यो हेलमेटहरू लगाएर आएछ, यहाँ ढुङ्गा हानाहान भएको छ, तर यो चाहिँ यति तयारीका साथ उनीहरू आएको छन् होइन। यहाँ अहिले हाम्रो चन्द्र महादेन हो, यो चाहिँ अहिले बिएनबी हस्पिटलमा चाहिँ नि उहाँ चाहिँ हुनुहुन्छ। र यो मान्छे खुकुरी लिएर आएको छ, यसरी नाङ्गो खुकुरी छ, नाङ्गो खुकुरी खोज्न त खोज्या छ होइन। अब त्यो अघि यतापट्टिबाट लगेको छ, अब यसरी गयो यो होइन। यसपछि उसलाई खुकुरी खोज्दैन, यो खुकुरी खोज्दैन उसलाई, यहाँ यस्तो गरेर यहाँ उसलाई काटिएको छ, यहाँ यसरी काटिएको छ, यो मान्छेलाई दुई ठाउँ काटिएको छ यसरी, धेरै विभत्स छ यो होइन। यसमा यो चाहिँ काम गर्ने मजदुर हो उनी चाहिँ होइन, हाम्रो आन्दोलनकारी पनि होइन होइन, उनलाई चाहिँ त्यसरी काटिएको छ। तर यो चाहिँ जो खुलेआम रूपमा उनीहरूले त्यतिखेर त्यो खुकुरी जो बोक्ने थियो, खुकुरी बोक्नेलाई चाहिँ तुरुन्त नियन्त्रणमा लिनु भनेर हाम्रो साथीहरूले चाहिँ कतिपटक भन्नुभएको रहेछ, त्यो चाहिँ नियन्त्रणमा लिनु भएको रहेनछ। यसले गर्दाखेरि पुलिस प्रशासन चाहिँ वास्तवमा भन्ने हो भने कति उसले गर्न खोजेको कुरा के हो भन्ने खालको कुरा त यहाँबाट पनि प्रष्ट हुन्छ। यदि यो नाङ्गो खुकुरी बोकेर हिँड्ने मान्छेहरूलाई चाहिँ त्यतिखेर नियन्त्रणमा लिएको भए अघि पछिल्लो समयमा जुन चाहिँ त्यहाँ काटिएको छ त्यो मजदुरलाई, त्यो मजदुर काटिने थिएन। यसले गर्दाखेरि त्यो चाहिँ मजदुर काटिनुमा चाहिँ यो अगाडि नाङ्गो खुकुरी बोकेर हिँड्नेहरूलाई नियन्त्रण नगर्दाखेरि चाहिँ वास्तवमा यो काटिने खालको काम भएको छ। यसले गर्दा यसमा चाहिँ दोषी चाहिँ त्यहाँको प्रहरी प्रशासन चाहिँ देखिन्छ। प्रहरी प्रशासनको चाहिँ उसको निष्पक्षतामाथि चाहिँ एकदम गम्भीर प्रश्न उठेको छ। र पहिले पहिले चाहिँ के हुन्थ्यो भने पञ्चायतमा मण्डलले र पुलिस चाहिँ सँगसँगै हिँड्थे। अहिले लोकतन्त्रमा पनि लगभग त्यस्तै यस्तो खालको भएको अवस्था छ होइन। केबल कारवाला र पुलिस चाहिँ सँगसँगै आएर चाहिँ मुन्दुम संरक्षण गर्नेहरूलाई चाहिँ लखेट्ने, हमला गर्ने खालको कामहरू भएको छ। यो खालको कुरा अहिलेको अब यहाँ के अरे गृहमन्त्रीले 7 दिनभित्रमा यसको चाहिँ दोषीलाई कारवाही गर्नुपर्छ र समुदायलाई एउटा चित्त बुझ्दो खालको न्याय दिनुपर्छ भन्ने खालको कुरा हो। नत्र भने चाहिँ अब यसको संयुक्त राष्ट्रको मानव अधिकारमा चाहिँ हामीले यसको निवेदन गर्नुपर्ने हुन्छ, त्यहाँनिर उजुरी दिनुपर्ने हुन्छ भन्ने खालको कुरा छ। हाम्रो यहाँ अहिले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि काम गरिराख्नु भएको हाम्रो चाहिँ हाम्रो वकिल अधिवक्ता शङ्कर लिम्बू पनि हुनुहुन्छ, त्यसमा अलिक उहाँले थप प्रश्न पार्नुहुन्छ। यति भन्दै अब यो यसको बारेमा अलिक थप प्रश्न पार्नको लागि चाहिँ म सुरुदेखि नै यो मुक्कुम्लुङ आन्दोलन चाहिँ 5 वर्षदेखि हामी निरन्तर गरिरहेछौँ। यसमा जोडिँदै आउनुभएको र यसमा चाहिँ इन्टलेक्चुअल इनपुट दिँदै आउनुभएको हाम्रो थरगत सहजीकरण समूहका संयोजक नन्द खन्दङवा, म उहाँलाई छोटोमा यसलाई प्रश्न पारिदिनु म अनुरोध गर्छु।
घटित घटनाहरूको बारेमा थोरै कुराकानी गर्छु। अब यो चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि यो मूल मुद्दा चाहिँ हाम्रो के छ भनेदेखि तिन चारवटा मुद्दाहरू हामीसँग छन् यो मुकुमलुङको सन्दर्भमा। एउटा चाहिँ सामुदायिक भूमिको सम्मान र मान्यताको कुरा हामीले उठाएका छौँ र अर्को चाहिँ सांस्कृतिक मुन्दुमी पवित्र आस्थाको स्थलको संरक्षणको कुरा हामीले उठाएका छौँ र व्यापारीकरणको लागि योजना गरिएको केबल कार खारेजीको कुरा गरेका छौँ। हामीले जम्मा तिनवटा महत्त्वपूर्ण सवाललाई हामीले एकैचोटि उठान गरेर अगाडि बढेका छौँ। यो आन्दोलन चाहिँ हाम्रो लगभग 4 वर्ष क्रस भएर 5 वर्षमा अहिले चलिरहेको छ। त्यसो भएको हुनाले यो निरन्तर त्योभन्दा अगाडिदेखि नै यो आन्दोलन चलेको हो। छलफलहरू, प्रक्रियाहरू, के अरे डिस्कसनहरू चाहिँ अगाडिदेखि चले तापनि यो निरन्तर रूपले हामी के अरे आन्दोलनकै रूपमा चाहिँ निरन्तर गइरहेको चाहिँ हाम्रो 4.5 वर्ष 5 वर्ष भयो। अब त्यसो भएको हुनाले लामो समयमा चाहिँ हामीले जे जति कामहरू भइरहेको छ त्यो चाहिँ पत्रकार साथीहरूसँग समक्ष प्रस्तुत हामीले समय समयमा गर्दै आएका छौँ। र यो 2081 साल कार्तिक 23 गते चाहिँ भनेको अस्तिको दिनसम्म चाहिँ हाम्रो आन्दोलन चाहिँ एकदम शान्तिपूर्ण प्रतिरोधात्मक आन्दोलन थियो। हामीले लामो समयसम्म 4.5 वर्ष 5 वर्षसम्म हामीले प्रतिरोधात्मक आन्दोलन गऱ्यौँ। त्यो प्रतिरोधात्मक आन्दोलन चाहिँ के थियो भनेदेखि मुकुमलुङ संरक्षणको लागि थियो। संरक्षण त अतिक्रमण भयो, त्यहाँनिर चाहिँ त्यसलाई नष्ट गर्ने, ध्वंस गर्ने, त्यसलाई विरूप बनाउने खालको जुन काम भइराखेको थियो त्यसको विरुद्धमा हामीले संरक्षणको लागि चाहिँ प्रतिरोधात्मक आन्दोलनहरू गऱ्यौँ। तर अब अहिले कार्तिक 23 गते भनेको हिजोदेखि अस्तिको दिनदेखि चाहिँ अलिक परिस्थिति बदलियो। अब परिस्थिति कसरी बदलियो भन्दाखेरि सरकारले को योजना अनुरूप भन्नु पर्यो। हामी चाहिँ सरकारलाई प्रमुख जिम्मेवार ठान्छौँ, किनभने सरकारको योजना नै यस्तो के अरे गर्यो कि त्यो चाहिँ त्यो जिल्ला प्रशासन कार्यालय हो नि त सरकारको प्रतिनिधित्व गर्ने, उसको सहयोगमा ब्याकिङमा चाहिँ के भयो भनेदेखि यो कथित पाथिभरा केबल कारवालाहरूले 2081 साल कार्तिक 23 गते हिंसात्मक गतिविधि सुरु गरे। त्यसैले त्यो हिंसात्मक लाइनमा गयो। अब यो हाम्रो आन्दोलन चाहिँ अब उताबाट के भने एउटा भनाइ छ नि, violence burns violence, counter violence भनेपछि चाहिँ हिंसाको बदला प्रतिहिंसा हुनसक्छ। त्यस हुनाले त्यसले त्यो के अरे माग गर्छ अर्थात् त्यो जन्मिन्छ। त्यसो भएको हुनाले अब उताबाट हिंसा भयो, अर्को पक्षले के अरे हेरिरहने कुरा आउँदैन, त्यस हुनाले त्यसको काउन्टर गर्नुपर्ने हुन्छ। त्यस हुनाले यो भोइलेन्समा गयो। त्यसो यो अहिलेको यो हामीले त अहिलेसम्म शान्तिपूर्ण चाहिँ प्रतिरोधात्मक आन्दोलन गरिआएको थियौँ, तर उताबाट भोइलेन्स भइसकेपछि त्यो पनि सरकारको प्रशासनको सहयोगमा ब्याकिङमा त्यो उनीहरूको योजना अनुसार भएको हुनाले अब अलिकति परिस्थिति बदलियो र मुकुम संरक्षणको पक्षमा रहेका दुईजना साथीहरू अब पक्षमा भन्नु पऱ्यो, एकजना मजदुर हुनुहुन्छ अर्जुन लिम्बू, चन्द्र महादेन हुनुहुन्छ। उहाँलाई चाहिँ अब कस्तो ढङ्गले के अरे योजनाबद्ध ढङ्गले चाहिँ आक्रमण गरियो र घाइते बनाइयो होइन, काट्ने कामहरू भयो भन्ने कुरा चाहिँ अघि हाम्रो साथीहरूले चाहिँ प्रश्न बनाउनु भएको छ। त्यसो भएको हुनाले अब खुकुरी लिएर खुकुरी निकालेर अब हिँड्ने मान्छेलाई चाहिँ नियन्त्रणमा लिनु बदला उसलाई उल्टै चाहिँ ब्याकिङ गर्ने कामहरू भएको छ। त्यो चाहिँ प्रशासनको मिलेमतोमा भएको घटना भएको छ। त्यसो हुनाले हामी के ठान्छौँ भने केबल कारवालाहरूले यसो गर्यो भन्दैनौँ हामी। उनीहरू त हतियार मात्रै हुन्, तर के छ भनेदेखि यो प्रशासनको चाहिँ मिलेमतो र योजनामा भएको घटना हो भन्ने हामीलाई लागेको छ। र यसले सरकार खास गरिकन अब सङ्घीय सरकार र क्षेत्रीय सरकार भनौँ न क्षेत्र सरकारलाई अब जिल्ला प्रशासनबाट मुकुलुङ संरक्षणकारीहरूको सुरक्षा हुँदैन भन्ने साबित भएको छ। यो घटनाले चाहिँ हामीले के कुरा निष्कर्षमा पुग्यौँ अथवा के कुरा साबित भयो भन्ने लाग्छ भनेदेखि अब मुकुलुङ संरक्षण गर्ने जो संरक्षणकारीहरू छन् उनीहरूको सुरक्षा चाहिँ यो प्रशासनबाट हुँदैन र यो सरकारबाट पनि हुँदैन भन्ने चाहिँ यो साबित भएको छ। त्यसैले अब हामीले हाम्रो संरक्षणको कुरा आफैले गर्नुपर्ने अवस्था सिर्जना गरेको छ यसले। त्यसो भएको हुनाले अब मुकुलुङ संरक्षणकारीको सुरक्षा के गर्दा हुन्छ, अब त्यो चाहिँ त्यतातिर हाम्रो ध्यान केन्द्रित भएको छ र त्यतातिर हामी केन्द्रित हुँदैछौँ। र त्यस्तो केन्द्रित हुने नहुने कुरा चाहिँ फेरि सरकारमा निर्भर गर्छ। अब हामी त्यो चाहिँ भोइलेन्स गर्न आउनेहरूलाई काउन्टर कसरी गर्ने, काउन्टर भोइलेन्स गर्छौँ कि गर्दैनौँ अथवा कस्तो खालको हामी मोडमा जान्छौँ भन्ने खालको कुरा चाहिँ सरकारको के अरे गतिविधिमा भर पर्छ, सरकारको सोचमा भर पर्छ। र त्योलाई हामीले चाहिँ कसरी हेरिरहेछौँ भनेदेखि त्यसको लागि सङ्घीय सरकार र प्रदेश सरकारले के के गर्छ भन्ने कुरा चाहिँ हामी हेरिरहेछौँ। जस्तो के गर्छ भन्ने कुराले निर्धारण गर्छ। जस्तो कथित पाथिभरा क्षेत्र विकास समिति खारेज गरी जनस्तरबाट मुकुलुङ संरक्षण तथा विकास समिति बनाउन पहल गर्छ कि गर्दैन, प्रदेश सरकार र सङ्घीय सरकारले त्यो गर्छ कि गर्दैन भन्ने कुरामा निर्भर गर्छ हामी कसरी अगाडि जान्छौँ भन्ने कुरा। अब र अर्को चाहिँ केबल कार निर्माण योजना खारेज गर्छ कि गर्दैन भन्ने कुराले निर्धारण गर्छ। त्यस हुनाले त्यो प्रदेश सरकारले गर्यो, सङ्घीय सरकारले गर्यो भनेदेखि त्यो अर्को ढङ्गले सोच हुनसक्छ। तर यसलाई नगरिकन अझ चाहिँ भोइलेन्स गर्ने, भोइलेन्सलाई उक्साउने, भोइलेन्सलाई ब्याकिङ गर्ने खालको कुरा हो भने त्यही अनुसारको मोडमा हाम्रो पनि के अरे कुराहरू हुन्छ। र अर्को चाहिँ संविधानको धारा 32 को 3 अनुसार समुदायको सभ्यता र सम्पदाको रूपमा रहेको मुकुमलुङ मुन्दुमी तथा सांस्कृतिक पवित्र स्थल समुदायलाई हस्तान्तरण गर्छ कि गर्दैन भन्ने कुरामा निर्भर गर्छ। त्यो हामीले पहिलेदेखि उठाएको कुरा त्यो समुदायलाई हस्तान्तरण गर्नु पर्यो, समुदायको के अरे नियन्त्रणमा रहनु पर्यो र त्यो चाहिँ संविधानको धारा 32 को 3 ले त्यो कुरा चाहिँ अलो गर्छ, अर्थात् त्यो चाहिँ हाम्रो हकको कुरा भयो। त्यस हुनाले त्यसमा निर्भर गर्छ त्यो गर्छ कि गर्दैन भन्ने कुरामा। अर्को कुरा चाहिँ सरकारको योजना अनुसार जिल्ला प्रशासनको सहयोगमा जुन ब्याकिङमा के अरे सुरक्षा ब्याकिङ मात्रै भएन, उनीहरूलाई त सुरक्षा दिने काम पनि गर्यो सरकारले वा प्रहरी प्रशासनले। त्यस हुनाले हतियार प्रयोग गरी आतङ्क सिर्जना गर्ने बाहिरबाट ल्याएका भाडाका टट्टु भिजीलान्तेहरूलाई तुरुन्त पक्री कारवाही गर्छ कि गर्दैन भन्ने कुरामा भर गर्छ हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ। त त्यस्तै गरेर खुकुरीसहितको हतियार प्रयोग गरी मानिस काट्ने र आतङ्क सिर्जना गर्ने ती भाडाका टट्टु भिजिलान्तेहरूलाई निर्देशन दिँदै घटनामा आफै संलग्न हुने एमाले ताप्लेजुङको अध्यक्ष डम्बर ध्वज तुम्बाम्फे, फुङलिङ नगरपालिका मेयर अमिर मादेन, उपमेयर भीमादेवी ओझा, ठेकेदार इन्द्र केदेम, मिना गुरुङ, सागर गौतम, गोपाल नेउपाने र हतियार प्रहार गर्ने भिजिलान्तेहरू, अब उहाँहरूको नाम चाहिँ हामीसँग अलि लामो लिस्ट छ, त्यस हुनाले यहाँ म अहिले प्रस्तुत गर्न चाहन्न। र त्यो उहाँहरूलाई तुरुन्त पक्राउ गरी कडा कारवाही गर्छ कि गर्दैन भन्ने कुरा, सरकारले त्यो गर्छ कि गर्दैन भन्ने कुराले हामी अगाडि कसरी बढ्छौँ, अब के गर्छौँ भन्ने खालको कुरा चाहिँ हाम्रो त्यो अनुसार चाहिँ त्यसमा भर गर्छ, निर्भर गर्छ। र अब हामीले चाहिँ उहाँहरूले जस्तो ढङ्गले आउनुहुन्छ त्यस्तै ढङ्गले काउन्टर गर्नु हामी तयार पनि छौँ। त्यो तयार छौँ भन्नाले हामी त्यतातिर लाग्छौँ अब, किनभने अहिलेसम्म त हामीले शान्तिपूर्ण ढङ्गले प्रतिरोधात्मक आन्दोलन गऱ्यौँ होइन, तर यो शान्तिपूर्ण रूपले गरेकोलाई उहाँले हिंसाले जवाफ दिनुभयो नि त। त्यसो भएको हुनाले अब त्यति धेरै यो धेरै कुराहरू चाहिँ सरकारले गर्यो भनेदेखि त्यसमा हाम्रो कुराहरू चाहिँ त्यसरी नै अगाडि बढ्छ, गरेन भनेदेखि त्यो अनुसारले बढ्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अब त्यो बाँकी कुराहरू साथीहरूले थप्नुहुन्छ होला। हवस्, म यति भन्दा बिदा।
चाहिँ प्रेस जुन मिट वक्तव्यको मार्फतबाट पनि यहाँहरूलाई जानकारी भइसक्यो। मैले थोरै दुई तिनवटा पोइन्टमा मात्रै आफ्नो कुराहरू यहाँहरू समक्ष राख्नलाई जमर्को गर्छु। र पहिलो चाहिँ के अरे चाहिँ हामी रुल अफ ल अथवा कानुनी शासनको रूपमा छौँ कि अथवा चाहिँ कुनै एउटा चाहिँ दलाल पुँजीपतिको चाहिँ मातहतमा उसले परिचालन गर्दाखेरि उसले किन्दाखेरि किनिने प्रशासन, प्रहरी र त्यो सँगसँगै चाहिँ हैन राज्यका विभिन्न निकायहरू र चाहिँ अब राजनीतिक दल सबै त्यसमा निर्भर गर्छौँ भन्ने कुरा चाहिँ यहाँ यो घटनाले चाहिँ यो एउटा चाहिँ यो दृष्टान्तले यो जनाउँछ, ताकि त्यहाँ चाहिँ खुलेआम एकजना व्यापारी, केबल कार व्यापारी चन्द्र ढकालको योजनामा प्रहरी प्रशासन समेत बिक्री भएर त्यहाँका केही नगरपालिकाका प्रमुख, कुनै पार्टीका चाहिँ अध्यक्ष जस्ता पदका मान्छेहरू त्यहाँ चाहिँ बिक्री भएर खुलेआम त्यहाँ चाहिँ योजना बनाएर हेलमेट लगाएका मान्छेहरू प्रहरी प्रशासनकै योजनामा लगेर र मान्छेहरू काट्ने कामहरू हुन्छ हैन। त्यो कति हिंसात्मक काम हो र त्यसले हामी कानुनी शासन रुल अफ ल अन्तर्गत छौँ या त एउटा चाहिँ दलाल पुँजीपतिको चाहिँ निर्देशनमा हैन यो प्रहरी प्रशासन र सरकारदेखि लिएर चाहिँ हामीले छानेका जिताएका मान्छेहरू चल्छन् भन्ने कुरामा निर्भर गर्दछ। मैले एउटा बुँदामा यो कुरा राखेँ ताकि त्यहाँ चाहिँ खुलेआम एउटा चाहिँ खुकुरी बोकेको मान्छे हैन चाहिँ त्यसमा पनि हेलमेट लगाएर योजनाबद्ध तरिकाले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, त्यहाँका चाहिँ अब चाहिँ के अरे डम्बरध्वज तुम्बाम्फे, अमिर महादेन लगायतको योजनामा भित्र बसेर योजना बनाएर हेलमेट लगाइदिएर त्यहाँ ढुङ्गा चाहिँ बर्सिन्छ, त्यो चाहिँ ढुङ्गा बर्सिँदा टाउकोमा लाग्छ, त्यसले त्यो सुरक्षा दिन पर्दछ र चाहिँ लगायत त्यो सँगसँगै चाहिँ धारिलो हतियारहरू बोकाएर एउटा प्रहरी प्रशासनले सुरक्षा दिए जस्तो चाहिँ नाटक मञ्चन गरेर मान्छेहरू चाहिँ त्यहाँ काटिन्छन् र त्यो चाहिँ त्यहाँ विभत्स एउटा जघन्य यो त हत्याको प्रयास हुन्छ, त्यो ज्यादै निन्दनीय छ। र त्यसले गर्दाखेरि हामी कानुनी शासनमा रुल अफ लमा छैनौँ र एउटा चाहिँ दलाल पुँजीपति नोकरशाहीको चाहिँ बिकाउमा उसको आर्थिक प्रलोभनमा यो राज्य हिँड्छ र चाहिँ प्रहरी प्रशासनहरू त्यतातिर जान्छन् भन्ने कुरा यसको पुष्ट्याइ चाहिँ यो घटनाले भएको देखिन्छ। अर्को कुरा चाहिँ दोस्रो बुँदामा मैले यहाँहरूलाई राखेँ र यसले त्यो खुकुरी बोक्ने र चाहिँ खुकुरीले चाहिँ व्यक्तिलाई त्यत्रो जघन्य रूपमा चाहिँ प्रहार गर्ने व्यक्तिलाई आजसम्म चाहिँ प्रहरी प्रशासनले धरपकड गरेको छैन, पक्राउ गरेको छैन। र त्यही घटना आन्दोलनकारीहरूले गरेको भए प्रहरीले विदिन the minute हैन पक्राउ गरिसक्थ्यो। र त्यहाँबाट पनि यो घटनालाई पत्रकार मित्रज्यूहरूले पनि एनालाइसिस गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ त्यहाँ चाहिँ जुन चन्द्र महादेनको कुरा छ, उनलाई टाउकोमा चाहिँ ढुङ्गा प्रहार गरेर चोट लाग्छ, प्रहरीहरूले त्यसको चाहिँ पक्राउ गरेर उपचारका लागि लान अथवा त्योसम्म स्वाभाविक छ आन्दोलनको क्रममा। तर पक्राउ गरेको मान्छेको हात कसरी भाँचिन्छ हैन? पक्राउ गरेर लगेर चाहिँ पक्रिसकेपछि प्रहरीले हात भाँचिदिनुहुन्छ र त्यसले गर्दाखेरि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय जुन ताप्लेजुङलाई अविलम्ब हैन त्यसलाई कारवाही गर्न अथवा त्यसको चाहिँ छानबिन गर्न हैन केन्द्रले चाहिँ सङ्घीय चाहिँ मन्त्रालयले अथवा चाहिँ निकायले, गृह मन्त्रालयले त्यसको आवश्यक छानबिनको प्रक्रिया अगाडि बढाउन नितान्त आवश्यक छ। र त्यसरी एउटा कानुनलाई अथवा रुल अफ लको परिधिभित्रलाई त्यसलाई चाहिँ बर्खिलाप हुने गरी कुनै एउटा चाहिँ दलाल पुँजीपतिको चाहिँ पैसाको आडमा त्यो खालको ताण्डव नृत्य चाहिँ गर्न हुँदैन भन्ने कुरा मैले यहाँहरू समक्ष राखेँ। र अर्को चाहिँ एउटा दृष्टान्त के भने यो मुकुमलुङमा किन केबल कार राख्न दिइरहेका छैनन्, त्यहाँ किन चाहिँ हैन यो विकासलाई किन रोकिरहेका छन् भन्ने पनि यहाँ पत्रकार मित्रहरूलाई हैन जिज्ञासा लाग्न सक्दछ। त्यो बारेमा म छोटो चर्चा गर्छु। त्यो मुकुमलुङमा अहिले हुन त सबै पक्ष विपक्षहरू हैन छन्, त्यसमा एउटा समुदाय अमुक एउटा चाहिँ समुदाय एउटा आदिवासी मात्र होइन, गैर आदिवासी सबै प्रकारका समुदायहरू पक्ष विपक्षमा रहेको यहाँहरूलाई थाहै छ। तथापि त्यहाँका आदिवासी लिम्बू, त्यहाँका रैथानेहरू यसको हैन पक्षमा किन खुलेआम लागे भन्ने कुरामा म यहाँहरूलाई जाहेर गर्न चाहन्छु कि त्यो भूमि भनेको चाहिँ त्यहाँका आदिवासी लिम्बूहरूको 1831 भन्दा पूर्व अथवा गोर्खालीहरू आउनुभन्दा पूर्व उनीहरूको चाहिँ एकलौटी पुर्खौली भूमि हो र थियो। र त्यो पुर्खौली भूमि चाहिँ हिन्दूहरूको अहिले केदारनाथ जस्तै हैन लिम्बूहरूले चाहिँ आफ्नो पवित्र भूमि मुकुमलुङ भनेर पूजाआजा गर्दै आएका थिए र गर्दै आएका छन्। र त्यो भूमिमा आदिवासी लिम्बूहरू के ठान्दछन् भने जसरी हिन्दूहरूको केदारनाथमा त्यहाँ केबल कार लाउने कुरामा त्यहाँ चाहिँ हिन्दूहरूले जसरी विरोध गर्छन्, जसरी पशुपतिनाथमा चाहिँ इसाईहरूको प्रवेश हुन आँट्यो भने त्यहाँ इसाईहरू त्यहाँ पैसा आउँछ, पर्यटन हुन्छ, देशको विकास हुन्छ भन्ने नाममा त्यहाँ इसाईहरूको प्रवेश गराउने कुरामा जसरी विरोध गर्छन्, त्यसै गरेर मुकुमलुङमा त्यहाँका आदिवासी, त्यहाँका रैथाने लिम्बूहरूले त्यसको संरक्षणको लागि, त्यसको चाहिँ त्यो आफ्नो पुर्खौली भूमिको रक्षाको लागि उनीहरू लाग्न त्यो चाहिँ हैन त्यहाँ लागिरहेको अवस्था, विद्यमान अवस्था छ। र त्यो अवस्था चाहे मुकुमलुङमा केबल कार हैन त्यहाँ जस्तो सुकै चाहिँ हैन के अरे चाहिँ फोर्स प्रयोग गरेर सेनै राखेर बनाओस् हैन, बनाए तापनि त्यो दीर्घकाल रूपमा त्यो चल्नेवाला, चल्ने स्थिति चाहिँ छैन हैन। एउटा दैविक दण्डको स्थिति पनि त्यतिकै छ भनेदेखि त्यहाँ चाहिँ कुनै हालतले बनाए पनि त्यहाँ भत्काउँछन् हैन। त्यो कुरा चाहिँ हैन चन्द्र ढकालले पनि यदि यो मिडियाको तर्फबाट सुन्छ भने उसले त्यो पनि हेक्कारा होस्, उसको आफ्नो लगानी सुरक्षित गर्नुपर्ने छ भने त्यो त्यहाँ सफलता छैन। र एउटा चाहिँ मैले त्यो चाहिँ के भनेदेखि उनीहरूको पुर्खौली भूमि पवित्र स्थल जसरी हिन्दूहरूको केदारनाथ जस्तै आदिवासी लिम्बूहरूको चाहिँ मुकुमलुङ आफ्नो पवित्र स्थल भएको कारणले उनीहरूले आफ्नो रक्षा गर्नको लागि त्यस पवित्र स्थललाई प्राकृतिक स्थलको रूपमा राख्नको लागि उनीहरूले त्यो चाहिँ हैन उनीहरूको सोच भएको जस्तो त्यहाँ चाहिँ देखिन्छ र देखिन्छ। अब मैले दुईवटा कुरा राखेँ र दुईवटा कुरा राखिसकेपछि अन्तिममा के भन्न चाहन्छु भने यदि यो देश कानुनी शासन भएको देश हो, रुल अफ ल अनुसार यो चल्छ भनेदेखि अविलम्ब त्यहाँका जिल्ला प्रशासनका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालयका प्रमुख चाहिँ त्यहाँका डिएसपी, त्यस पछाडि त्यहाँका चाहिँ अमिर मादेन, डम्बरदोज तुम्माम्फे लगायत जुन अघि यस वक्तव्यमा पनि यसमा चाहिँ नामहरू उल्लेख भएका छन्, ती उल्लेख भएका योजनाकारहरूलाई हैन चाहिँ कानुनी दायरामा ल्याउन पर्दछ। चाहे त्यो चाहिँ प्रदेश सरकारले ल्याओस्, चाहे चाहिँ सङ्घीय सरकारले ल्याओस्, यदि रुल अफ ल अनुसार चाहिँ यो देश चलेको हो भनेदेखि, कानुनी शासनमा चलेको हो भनेदेखि कानुनी दायरा परिधिभित्र कानुनको कटघरामा उनीहरूलाई उभ्याउन आवश्यक छ भन्ने कुरा यति तिनवटा कुरा राख्दै यहाँहरूसँग बिदा लिएँ। धन्यवाद।
पक्राउ परेको छैन, स्थिति यस्तो खालको छ। जबकि ताप्लेजुङको यहाँ त्यो फुङलिङ बजारदेखि माथि काफ्लेपाटीसम्म चाहिँ 4वटा चेकपोस्ट थियो। त्यहाँनिर पुलिसहरूको छ्यापछ्याप्ती तलदेखि माथिसम्म पुलिसको छ्यापछ्याप्ती छ र माथिदेखि तल त्यही बाटो आउने हो होइन। यस्तो खालको स्थिति भइराखेको, अब मुन्धुमी स्थल संरक्षण गर्नेहरूमाथि चाहिँ नि अन्याय भइराखेको यस्तो अवस्थामा हामीले यहाँ पनि लेख्यौँ, यो चाहिँ हामीहरूको वक्तव्य नै लेख्यौँ। अब सङ्घीय गृहमन्त्रीले दोषीमाथि 7 दिनभित्र अविलम्ब चाहिँ कारवाही गर्नुपर्छ, अन्यथा अब नेपाली राज्यले हामीलाई संरक्षण नगर्ने हो, मुन्धुमी स्थल संरक्षण गर्नेहरूलाई संरक्षण नगर्ने हो, त्यो जनताहरूको चाहिँ आस्था र विश्वासमाथि लात मारिराख्ने हो भने संयुक्त राष्ट्र सङ्घको मानवाधिकार निकायमा पनि हामीले उजुरी दिने भन्ने खालको टाइपको यहाँ चाहिँ हामीले प्रेस वक्तव्य पढेर सुनाइसकेका छौँ। यो कानुनी पर्सपेक्टिभमा अलिकति आफ्नो कुरा राखिदिन आउनको लागि चाहिँ म अधिवक्ता शङ्कर लिम्बू, म उहाँ।
मुन्दुमी स्थल, त्यसलाई मुन्दुममा विभिन्न नामबाट सम्बन्धित समुदायसँग जोडिन्छ। त्यसमा अहिले नेपालको संविधान 2072 को धारा 32(3), जसलाई मौलिक हकको रूपमा राज्यले खोस्न नमिल्ने, राज्यले त्यसलाई संरक्षण गर्नुपर्ने भनेर किटान गरिएको छ। त्यो धाराको आधारमा यो स्थान समुदायको अधिकार हो, राज्यले हस्तक्षेप गर्न मिल्दैन। दोस्रो कुरा, नेपालको प्रहरी ऐन, सशस्त्र ऐन, त्यो ऐनले नचिनेका प्रहरीहरूकै उपस्थितिमा हतियारधारी खुकुरी लिएर त्यस्ता समुदायलाई परिचालन गर्ने, गैर कानुनी काम गर्ने राज्यले त्यस्तो आततायीहरूलाई परिचालन गर्ने कुराले यो देशमा अहिले अब राज्य आफैले यस्ता खालका आततायी गतिविधि गरेर त्यो सम्बन्धित समुदायलाई आक्रमणमा उतारेको हो भन्ने कुरा प्रष्ट देखिएको छ। त्यो ठाउँ अन्तर्राष्ट्रिय कानुन जो नेपालले अनुमोदन गरेको छ, संयुक्त राष्ट्रसङ्घको आदिवासीहरूको अधिकार सम्बन्धी कानुनको धारा 8 ले त्यो सांस्कृतिक थलोमा, आस्थाको थलोमा अतिक्रमण गर्यो भने सांस्कृतिक जेनोसाइड भनेर त्यसलाई परिभाषा गर्छ। यो सांस्कृतिक जेनोसाइडको काम राज्यले गरेको छ र यो स्थितिमा हामीले 7 दिनभित्र सङ्घीय गृहमन्त्रीज्यूले सम्बन्धित दोषीलाई हामीले त्यो दोषीलाई कारवाही गरोस् भनेर हामीले माग राखेका छौँ। सरकारलाई हामीले बेनिफिट अफ डाउट, शङ्काको सुविधा दिएका छौँ, किनभने हिजोको घटनामा त्यो सरकारको त्यो सुरक्षाकर्मीहरूको इन्ट्रेस्ट भन्दा पनि सुरक्षाकर्मीको निष्क्रियता आफ्नो ठाउँमा छ, तर त्यहाँ मेयर र बाहिरबाट लगिएका आततायी हतियारधारीहरूले खुल्ला रूपमा त्यहाँनिर काम गरिराखेको स्थितिले कतै यो देशमा अहिले सरकार पनि बन्धकमा छ कि भन्ने हामीलाई लागेको छ। त्यसकारणले गर्दाखेरि यो विषय हामीलाई आक्रमण गरेको अर्को पनि अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको छ। सशस्त्र प्रहरी परिचालन गरेको जुन विषय अहिले नेपालको सर्वोच्च अदालतमा मुद्दा गरेर विचाराधीन छ, हामी अहिले पनि कानुनबाट यसको समस्याको समाधान हुन्छ भनेर हामीले समुदायले त्यो हिसाबले गइरहेको स्थिति छ। त्यस्तो अवस्थामा सशस्त्र परिचालन गर्छ राज्यले भने त्यो सैन्यकरण गरेको देखिन्छ र यो आदिवासीहरू र त्यो स्थानीय समुदायको भूमिमा राज्य आफैले सैन्यकरण गरेर यो द्वन्द्व मचाएको मात्रै होइन, दुश्मन देशको नागरिकको हिसाबले व्यवहार गरेको छ। त्यसैले यो राज्यले कानुनी हिसाब किताबमै यो आफ्नो जनतालाई अर्को देशको शत्रु राज्यको नागरिक जस्तो व्यवहार गरिराखेको स्थिति भएको हुनाले हामी संयुक्त राष्ट्रसङ्घलाई हामी गुहार्न बाध्य छौँ। नेपालको सेनाहरू, नेपालको प्रहरीहरू शान्ति सेनामा संयुक्त राष्ट्रसङ्घ मार्फत जाने गर्छ, यो हामी सबैलाई थाहा छ र सरकारलाई पनि थाहा छ। त्यो शान्ति सेना मिसनमा मानव अधिकारको संरक्षण गर्नको लागि हामी जान्छौँ अन्तर्राष्ट्रिय समुदायमा, यो पनि सरकारलाई थाहा छ। र यदि यस्तो हो भनेदेखि युएनले के कारवाही गर्छ हामीलाई थाहा छैन, तर हामीलाई हाम्रो घरमा घुसी घुसी हाम्रो ठाउँमा सैनिक परिचालन गरेर सशस्त्र परिचालन गरेर मात्रै होइन कि त्योभन्दा राज्यले गुन्डाहरूलाई संरक्षण गरेर आततायीहरूलाई संरक्षण गरेर मान्छे मार्ने श्रृङ्खला जुन सुरुवात गरेको छ, काट्ने श्रृङ्खला जुन सुरुवात गरेको छ, त्यो विषयबाट हामी अत्यन्तै असुरक्षित भएको कुरा हामी त्यहाँनिर जानुपर्ने हामी बाध्य भएका छौँ। यो कुरा सरकारले मनन गर्छ होला जस्तो मलाई लाग्छ।
र यो 7 दिनभित्र यो भएन भने जान्छ र त्यो हिसाबको भोलि पर्सि त्यसले के परिणति ल्याउँछ त्यसको जिम्मेवारी सम्बन्धित हामी समुदायहरू होइनौँ र त्यसको जिम्मेवारी सरकारले र यो केवल कार जो चाहिँ अहिले नेपाल सरकारले अस्ति भर्खरै एउटा नीति पारित गरेको छ, नेपालमा काम गर्ने सबै बिजनेस अथवा यो व्यवसाय गर्ने सबै त्यस्ता खालका कम्पनीहरूले मानव अधिकारको संरक्षण गरेर मात्रै काम गर्नुपर्छ भन्ने नीति पनि पारित गरेको छ। त्यो नीति पनि म सरकारले हेर्न चाहन्छु, हेर्न अनुरोध गर्छु र त्यो नीतिलाई केवल कारका कम्पनीहरूले पनि हेर्नुपर्छ र केवल कारको कम्पनीहरू पनि मानव अधिकारको उल्लङ्घनमा उन्मुक्ति पाउँदैनन् र तिनीहरूलाई समेत तान्ने गरी हामी कानुनी कारबाही नेपालमा भएन भने पनि अन्तर्राष्ट्रिय क्षेत्रमा हामी लैजान्छौँ भन्ने कुरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छौँ। हस्।
कसले सुरु गर्यो भन्ने खालको कुरा त त्यहाँ त्यो हाम्रो भिडियो फुटेजमा स्पष्टसँगले देखिन्छ होइन। अब पहिला चाहिँ के कहाँबाट सुरु भयो भन्दाखेरि हाम्रो चाहिँ सेतो र पहेँलो हेलमेट लगाएको यो अब सरकार पक्ष भनौँ कि केवल कार पक्षमा के अरे गुन्डाहरूले चाहिँ ढुङ्गा हाने, उता चाहिँ भिडबाट ढुङ्गा हाने, ढुङ्गा हानिसकेपछि आफ्नो प्रतिरक्षा त गर्नु पर्यो। त्यस हुनाले साथीहरूले ढुङ्गा के अरे प्रतिरोध चाहिँ गरेकै हो, त्यसमा हामी स्पष्ट छौँ। त्यो हामीले पहिला गरेको होइन, हाम्रो साथीहरूले गरेकै होइन। त्यसो हुनाले कसैले कुट्छ भनेदेखि हामीले अर्को गाला थाप्ने गान्धी चाहिँ हामी अलिक हुन सकेका छैनौँ, सक्दैनौँ पनि। त्यसो भएको हुनाले त्यो प्रत्युत्तर हो, प्रतिरोध हो। अब दोस्रो कुरा चाहिँ सिडिओको कुरा आयो होइन। अब यो चाहिँ के छ भनेदेखि अहिले सिडिओ प्रशासन चाहिँ के छ भने देखाउनको लागि केही कामहरू गर्न खोजिरहेका छन् यिनीहरूले। हामीले कारवाही गऱ्यौँ, यता गऱ्यौँ, त्यता गऱ्यौँ, किनभने त्यो चाहिँ उहाँहरू तल उहाँहरूको योजना हामीलाई सबै थाहा छ। अब के अरे सिडिओको नेतृत्वमा को को बसे, को कोले के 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 अरे भनेका छन् त्यो सबै थाहा छ। हामीलाई गृहमन्त्रीको कुरा पनि थाहा छ, गृहमन्त्रीले के निर्देशन दिनुभयो, प्रधानमन्त्रीले के भन्नुभयो त्यो पनि हामीलाई थाहा छ होइन। त्यो सबै हामीसँग पनि के अरे केही प्रमाणहरू छन् हामीसँग। कुरा त्यो सबै कुराहरू त हामी यहाँ अहिले खोल्दैनौँ, तर हामीले उहाँहरूले दिएको निर्देशनहरू पनि थाहा छ। त्यसै यो सबै समग्रमा रूपमा के छ भने प्रशासन जसरी मुभ भएको छ त्यहाँनिर, त्यसले के देख्छ भने यो सरकारको प्लट हो, एकदमै योजना हो, योजना माथिदेखि चाहिँ निर्देशित भएर चाहिँ गरेको कुरा हो। त्यो त तल धेरै त्यो अब डिएसपी साहबहरू हुनुहुन्छ दुई दुईजना त्यहाँनिर सशस्त्रको जनपदको, उहाँहरूले के अरे बसेर निर्णय गरेको कुरा, उहाँले छलफल गरेको कुरा, अब मेयरले के अरे बसेको कुरा, त्यहाँ केबल कारवालाहरू बसेको कुरा सबै हामीलाई थाहा छ। त्यसो हुनाले ती सबै प्लट गरेर आएको कुरा भएको हुनाले हामीले यो चाहिँ उहाँहरूको योजना हो र त्यो चाहिँ यो चाहिँ गम्भीर छ हामीप्रति उहाँहरूले। अब यो हामी त्यसरी हामी सुरक्षित छैनौँ, हाम्रो सुरक्षा हामी आफैले गर्नुपर्ने अवस्था आयो भन्ने कुरा चाहिँ हामीले राख्न खोजेको हो। अब त्यहाँ देखाउनको लागि त चाबी, डोजरको चाबी खोसियो, त्यहाँनिर अहिले दुईजनाको जना मान्छे पक्राउ गरेको छ। यी त सबै नाटकहरू हुन्। त्यसो हुनाले यी नाटकमा हामी विश्वास पनि गर्दैनौँ। अब त यहाँले जहाँसम्म भन्नुभयो हामी जाहेरी दिने उ गर्ने ती सबै कुराहरू हुन्छन्। हामी अघि साथीले भन्नुभयो युएनमा जानेदेखि लिएर बाहिरतिर कहाँ कहाँ जानुपर्ने हो हामी जान्छौँ। यो कुरा त हामी कहीँ पनि के अरे कमी राख्दैनौँ। त्यसो भएको हुनाले हामी यहाँ नेपालमा पनि के अरे गर्छौँ। त्यो उनीहरूलाई नपक्रेसम्म र उनीहरूलाई कारवाही नभएसम्म र अघि हामीले 5-6 वटा बुँदा जे भनेको छौँ त्यो नगरेसम्म त हामी अगाडि बढ्छौँ। त्यसमा के अरे हामी उमा छैन, दुविधामा छैनौँ। अर्को कुरा के भएको थियो? ए कानुनको कुरा चाहिँ अब हाम्रो शङ्करजीले नै जे गरिरहेछौँ हामी त्यहाँनिर एकदमै टचमा बसेर गइरहेछौँ। हामी आफै पनि गइरहेका छौँ समय समयमा र हामी यहाँनिर बसेर चाहिँ यहाँको जे काम गर्नु पर्यो हामी त्यो कामहरू छ। हाम्रो डिभिजन अफ के अरे वर्क छ, उहाँहरू उता काम गर्ने अनि को कति साथीहरू समुदायमा काम गर्ने, कतिले माथि काम गर्ने, कसले कतातिर काम हाम्रो डिभिजन छ। हामी डिभिजन अफ वर्कको आधारमा नै हामी काम गरिरहेछौँ। अब काठमाडौँमा बस्दैमा सबै कुरा गर्न सकिँदैन भन्ने कुरा पनि भएन र यो चाहिँ हाम्रो आफ्नो जिम्मेवारीको कुरा पनि हो। अब जहाँसम्म यहाँले भन्नुभयो नि, अब चाहिँ लिम्बूको कुरा, अब लिम्बूको चोतलुङ, लिम्बूको भूमि, लिम्बूको पुन्दुमी र आस्थाको स्थलमाथि अतिक्रमण गर्नेहरू र उपनिवेश कायम गर्ने काममा लाग्नेहरू कसरी लिम्बू हुन सक्छन्?
मेरो विचारमा उहाँहरूले चाहिँ त्यो भावना पनि उहाँहरूमा छैन, उहाँहरू लिम्बू पनि होइन, अनुहारले लिम्बू हुने होइन। इस्युहरू उहाँहरूले के समात्नुहुन्छ, कि के अडान राख्नुहुन्छ, पोजिसन के राख्नुहुन्छ भन्ने कुराले निर्धारण गर्छ। त्यस हुनाले त्यसमा त हामी क्लियरै छौँ, त्यसमा धेरै दुविधा छैन हामीमा। र अब जहाँसम्म हो वार्ता संवादहरू गर्ने, वार्ता संवाद खुलै छ, हामी त्यो वार्ता संवादमा नजाने भन्ने कुरा आउँदैन। पहिले पनि वार्ता संवाद नभएको होइन, होइन। त्यो वार्ता संवाद गर्ने नाममा नाटक धेरै गरे साथीहरूले, होइन। अब वार्ता भयो अनि वार्ताको नाममा के गर्छ भनेदेखि डिले गर्ने, यता गर्ने, अनिखेरि केबल कारवालाहरूलाई चाहिँ अगाडि बढाउने खालको कुराहरू गरेको हुनाले अब त्यो वार्ता पनि निष्कर्षमा पुगेन। अझै पनि छ, हामीले भन्यौँ नि त अहिले 7 दिनभित्रमा त कारवाही गर्नै पर्छ, यो कामहरू गर्नै पर्छ। हामीसँग थुप्रै एजेन्डाहरू छन्, होइन। केबल कार खारेजीदेखि लिएर मोकुमलुङमाथिको के अरे भूमिको सम्मानको कुरादेखि लिएर थुप्रो कुराहरू छन् त हामीसँग त। त्यसो भएको हुनाले ती कुराहरूमा अझै वार्ता संवादहरू गर्न सकिन्छ। तर हतियार लिएर घुम्ने मान्छेहरूलाई, हतियारले आक्रमण गर्नेहरूलाई वार्ताबाट संवादबाट गर्ने भने त्यो त कारवाही गर्ने हो। त्यस हुनाले हामीले उहाँहरूलाई त कुनै हालतमा कारवाही गर्नुपर्छ, अमिर महाजनलाई कारवाही गर्नुपर्छ, डम्बर देव त्यो मामिला कारवाही गर्नुपर्ने हुन्छ। ती उपमेयरदेखि लगायत त्यहाँनिर जति पनि नेताहरू चाहिँ अर्थात् चाहिँ त्यहाँका केबल कारवालाहरूका कार्यकर्ताहरू गए, उनीहरूलाई कारवाही हुनुपर्छ। उनीहरूको प्रत्यक्ष निर्देशन र संलग्नतामा यो घटना घटेको छ। बस अहिले हामीले चाहिँ यति कुरा प्रश्न बनाउँछौँ र हामी अगाडि बढ्ने कुरामा चाहिँ हाम्रो दुविधा छैन। त्यो त यस्तो हुन्छ, हतियार गोली त राज्यसँग हुन्छ, त्यो सबैलाई थाहा छँदैछ। अनि अब केही कार्यक्रमहरू गर्नु पर्यो भनेदेखि राज्यले अहिलेसम्म चाहिँ गोली पड्काउने, के अरे त्यो कारवाहीहरू गर्ने खालको कुराहरू त नभएको होइन नि त, त्यो त स्वाभाविक कुरा हो, गर्छ राज्यले। तर हामीले भन्यौँ राज्यले हिंसा गर्यो भनेदेखि त्यो चाहिँ एउटा सिद्धान्त छ नि, हिंसाले प्रतिहिंसा जन्माउँछ, त्यो त हुनसक्छ। तर अहिले हामी त्यो मुडमा छैनौँ, हामी एकदम शान्तिपूर्ण ढङ्गले वार्ता संवाद पनि गर्न चाहन्छौँ, तर उनीहरूलाई कारवाही हुनुपर्छ। कारवाही हुँदैन र यसरी नै हुँदैन भने हामी त सुरक्षित भएनौँ नि त, किनभने सुरक्षित नभएको हुँदैनौँ, छैनौँ, अब गर्दैन, सुरक्षा दिँदैन भन्ने कुरा त त्यो यही घटनाले साबित गरिसक्यो। अब त्यसको लागि हामी आफै सुरक्षा कसरी गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ, होइन। हाम्रो बिचमा चाहिँ छलफलहरू चलिरहेको छ अहिले, होइन, छलफल चलिरहेको छ, लाग्छ समय। अब हामीले अब राज्य हो, राज्यसँग डटेर लड्नको लागि त हामीले पनि त्यही लेभलको तयारी गर्नुपर्छ होला नि त, होइन र? त्यसो भएको हुनाले हामीलाई त्यसमा ऊ छैन। अब केही के अरे हामीले यस्तो केही दुविधा राखेका छैनौँ, किनभने हामी अगाडि बढ्छौँ। त अगाडि बढ्दै जाँदाखेरि के के कुराहरू चाहिँ के अरे फेस गर्दै जानुपर्ने हुन्छ। तर हामी मुकुमलुङमा त्यसरी जथाभावी गर्ने कुरा र केबल कार बनाउने कुरादेखि लिएर त्यसलाई अतिक्रमण गर्ने कुरामा हाम्रो शौर्य हुँदैन, हामी त्यसलाई सहँदैनौँ। बस यति कुरा हो।
अपराध गरेको कुरा, कानुन अनुसार अपराध गरेको कुरा, अपराधीहरूलाई कसरी व्यवहार गर्ने भन्ने कुरा हो। फौजदारी संहिता 2074 यो हिजो भएको कुरा तपाईहरुले भिडियोमा हेर्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा संचारमा आएको कुरा। त्यो ज्यान मार्ने उद्योगको काम भएको छ त्यहाँनिर, त्यहाँ गम्भीर कुटपिट भएको छ। त्यो राज्यबाट प्रहरीबाट मात्रै होइन, गैर राज्य पक्ष जो चाहिँ कानुनले त्यस्तोहरूलाई अपराधी भन्छ, त्यो अपराधीहरूबाट आक्रमण भएको छ। त्यसकारणले त्यसको फौजदारी हिसाब किताबले हामी जाहेरी दिने र कारवाही गर्ने कुराहरू हामी चलाउँछौँ। त्यो हामीले तयारी गरिरहेका छौँ। अहिले प्रमाणहरू सङ्कलन गर्ने कुरामा हाम्रो कुरा चलिरहेको छ एउटा। दोस्रो कुरो, राष्ट्रिय मानव अधिकार आयोगलाई हामीले यो विषयमा उजुरी गरिसकेको स्थिति छ। त्यसैले अब तपाईहरुले सोध्नुभयो यो राज्यबाट असुरक्षा भएको हो, पक्कै राज्यबाट असुरक्षा भएको हो। र हामीले राज्यबाट असुरक्षा भयो भने नेपालले हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय कानुनहरूले जुन मिलिटराइजेसन गर्न मिल्दैन भन्ने कुरा गरेको छ, सशस्त्र परिचालन गर्न मिल्दैन भन्ने कुरा गरेको छ, र हामीले शान्तिपूर्ण भनेको ठाउँमा हामी अदालतमा जाँदै जाँदैनथ्यौँ, हामीले कानुनी उपचार खोज्दै खोज्दैनथ्यौँ। अहिले पनि हामीले कानुनी उपचार खोजिराखेका छौँ। तर कानुनी उपचार खोज्दा खोज्दै हामी असुरक्षित भयौँ भने हाम्रो देशको कानुनले फौजदारी कानुनले आत्मरक्षाको अधिकार दिन्छ। आफ्नो ज्यान, आफ्नो सम्पत्ति, आफ्नो संस्कृति जोगाउनको लागि हामीलाई आक्रमण गर्न आउँछ भने हामी प्रत्याक्रमण गर्ने हामीलाई कानुनले अधिकार दिएको छ र त्यो हिसाबले हामी छलफल गरेर अघि भने जस्तो हामी प्रत्याक्रमण गर्छौँ। हस्, एउटा अन्तर्राष्ट्रिय कानुन छ, अघि पनि मैले भने UN Declaration on the Rights of Indigenous Peoples, त्यसको धारा 30 को कुरा। धारा 30 ले के भन्छ भने सम्बन्धित देशले त्यो स्थानीय अथवा आदिवासीहरूको भूमिमा कुनै पनि सैन्य गतिविधि गर्नु पर्यो भने आदिवासीसँग मन्जुरी लिएर मात्रै गर्नुपर्छ। त्यो 2007 मा अनुमोदन गरेको छ नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घको महासभामा। सोध्या छ त अहिले? सोध्या त छैन। त्यहाँनिर गएर त्यो हात हतियार सहित भिजिलान्तेहरू लिएर गएर त्यहाँनिर के गर्न गएको हामीले प्रश्न चिन्ह उठाएको छौँ। त्यही कारणले गर्दा यसरी जबरजस्ती लिएर जान्छ, यस्तो काम गर्छ भने त्यो राज्यले सैन्यकरण जहीँसुकै ठाउँ, जुनसुकै ठाउँमा, त्यहाँ अहिले के हो भने सशस्त्रको क्याम्प अथवा प्रहरीको क्याम्प स्थापना गर्न लागिरहेको छ, जहाँ कहिले पनि अशान्ति भएको छैन, कहिले पनि अशान्ति भएको छैन। त्यो मुन्दुमको मान्यता अनुसार ठुलो स्वरले कराउनु पनि हुँदैन त्यहाँ गएर, झगडाको कुरा त परै जानुस्। त्यस्तो ठाउँमा यो जबरजस्ती कुन इन्टेन्सनले अथवा नियतले यो प्रहरी अथवा सशस्त्र लगिएको, त्यसैलाई सैन्यकरण भन्छ अन्तर्राष्ट्रिय कानुनले। र त्यो भएको हुनाले गर्दाखेरि यो हामीले यो विषयलाई त्यस्तो स्थिति भयो भने तपाईँ हामीलाई थाहा छ 10 वर्षको द्वन्द्वको सुरुवात सानो कुराबाट भएको छ, यसले अन्तर्राष्ट्रिय समुदायलाई आकर्षण गर्छ। त्यो यस्तो ठाउँ हो, त्यहाँबाट इन्डिया र नेपालको बोर्डर छ। म यति मात्रै भन्छु, त्यो संवेदनशील ठाउँमा सरकारले संवेदनशीलता अपनाउनुपर्छ भन्ने कुरा हो। त्यसको अनुगमन नेपाल, त्यसको पालना नेपाल सरकारबाट हुँदैन र हामीलाई असुरक्षित बनाइन्छ भन्ने कुरा भएको हुनाले हामीले कमसेकम अन्तर्राष्ट्रिय समुदायलाई यो कुरा भन्ने हामीले अहिले तयारी गरेका छौँ। हामी एक हप्तासम्म कुर्छौँ। हस्, धन्यवाद।